ती हुन्छ
दाइलाई चाहिँ सल्युट छ है।
हेलो
हेलो एभ्रिवान है, आज हाम्रो जान आएको गणेश पार्क है तुलसीपुरको। अनि अहिले चाहिँ हाम्रो कहाँ छ अरे यो के भन्छ यो ठाउँलाई, हापुरे खोला है, यसलाई हापुरे खोला भन्छ।
अहिले खोलामा छौँ हामी।
यतातिर फिसिङ गर्दा पनि अब यतातिर पाइन्न कि माछा, कहाँ पाइन्छ भने ऊ उतातिर। यिनीहरू त हाम्रोभन्दा पछि थिएनन् र ह्यात्तेरी अघि आयो।
पौडी खेल्ने ठाउँ हो पौडी खेल्न खानु
ल गाइज है, एक किकमा स्टार्ट भयो। अब यहाँदेखि चाहिँ हाम्रो के टोल थाहा पान्छ है, हाम्रो चाहिँ अर्को मेन रोड नगएर यो कुन रोड अरे अर्को रोडदेखि जान लाग्छ है।
ओ एक्स्ट्रा रोड, खाली रोडदेखि हामी चाहिँ तुलसीपुर लाग्न लागेको छौँ।
अनि
ऊ त्यहाँ अगाडि स्कुटर गइरहेको, त्यसलाई भेटाउँछौँ कि नै त गाइस।
त्यो पनि हो। प्लस अब के भन्छ अरे यो रामेको नाति यो रोडमा फेरि म हिँडेको थिएन कि, पर रातो माटोसम्म मात्र गएको थियो। अनि त्यतादेखि यता पनि नारायणपुर जान्छ, सिधै यो तुलसीपुर आउँछ भन्ने थाहा छ। एकचोटि ड्याडीसँग हिँडेको है, बाटोमा निकालिदिएको रहेछु म त, थाहा छैन।
गाइस दुईटा लट्यालाई हामी भेटाइसकेका छौँ।
अनि हामी लन्डिया बास नै गर्थे।
यदि तपाईँहरू पनि तुलसीपुर जान चाहनुहुन्छ भने यही बाटो आउनु होला। यो बाटो एकदम सेफ छ, खाली खाली हुन्छ, मेन कुरा खाली नै हुन्छ।
खाली पनि हुन्छ कि स्पिडमा गयो पनि भइहाल्छ होइन। कहिलेकाहीँ चाहिँ यतादेखि टिप्परले बाटो थाहा पाएर यो रोड खाली हुन्छ भने कहिलेकाहीँ लिएर आउँछ, त्यही हो प्रब्लम भनेको। तर धेरै जसो एनी टाइममा यो खाली नै हुन्छ। पहिलातिर झन् झन् खाली हुन्थ्यो क्या नि, अहिले अलिअलि मान्छेहरू हिँडिरहन्, एउटा अटो हिँडिरहेको छ, एउटा स्कुटी हिँडिरहेको छ है। त्यही हो। Let's see है, हाम्रो कति घन्टापछि तुलसीपुर पुग्छौँ। सायद घन्टा त लाग्दैन होला है। गणेश पार्क गएर हाम्रो के गर्ने भनेपछि त्यो के भन्छ अरे, पिङ्गो खेल्ने, पिङ खेल्ने भन्छ होइन। यो के हो यार, यता नयाँ चिज बनाउनु लाग्यो, भवन हो क्या होला यो, के भवनै होला सायद, या मन्दिर बनाउनु लाग्यो। हामीलाई ज्ञान छैन है यो ठाउँको बारेमा, because हाम्रो डुमर गाउँको मान्छे हो, यो टाइपको थाहा हुने कुरा भएन क्यारे। अब यहाँदेखि चाहिँ रातो माटो छ क्या, पहिला यो रातो माटोमा धेरै चिप्लो हुन्थ्यो अरे, अहिले चाहिँ पिच छ नि त। सो लाइक पिच भएको कारणले पर छ
ए यो रातो माटो चाहिँ परको यो अटोले झर्न लाग्यो त।
त्यो अटो भाइ
यो बाइक स्कुटर चला जस्तै हुँदो रहेछ अटो पनि।
हो चलाएको छ।
चलाएँ मैले अस्ति, सेम मिल्ने रहेछ, रेस लेस गयो, खुट्टामा हुँदो रहेछ ब्रेक।
ल गाइज यही हो हेर, अब यहाँदेखि हाम्रो सिधै जाने होइन, माथि गएपछि कता पो आउँछ त्यो मलाई केही नलेज छैन है, थाहा छैन।
यस त्यहाँ घुम्दैछ बबाल।
सो मलाई थाहा भएन यहाँदेखि माथि कता जान्छ है।
यो एउटा उतातिर तल हापुर भयो,
अनि हापुरे यहाँ किन आउन आएको यस्तो, हाम्रो जानु भने यहाँदेखि सिधै नि।
तल सिधै तल। यता यो साइडमा गयो भने नारायणपुर जान्छ गाइज।
सो यतादेखि गएपछि नारायण यहाँदेखि माथि होलेर जान्छ,
यतातिर चाहिँ अब हामी वहाँ जान्छौँ।
जान सक्छ है। त्यो हामीले नलेज छैन कि यसको बारेमा, यिन दुईवटा बाटो मात्र थाहा छ है हामीलाई, माथितिर गएको पनि छैन क्यारे। Let's see guys, bike किन यस्तो भाइब्रेट गरिरहेको छ, बचाएर लैजाउँ त।
यही बाटो त गाउँला र तिम्रो बाउ छोरा पनि जस्तो
जान त गएमै म सुत्या ठिकै थाहा पाउन क्या यार, म फेरि बाइकमा पनि सुत्दिन्छु फेरि खतरो मान्छे।
हल्का चलाउँछ
यहाँदेखि चाहिँ
हुँदैछ।
यार क्या यार 5 गियरमा रहेछु त यार म त अब यहाँदेखि तल्बी जाने बाटो छ नि, एक्ज्याक्टली कहाँदेखि हो?
सिधै
सिधै हो। I don't know,
सिधै जान्छ।
यतादेखि तल्बी जाने साइड छ कि अब त्यो वनको बिचदेखि होला हल्का पारिदेखि हो।
अहिले पार्ने
सो I don't know है, मलाई थाहा छैन, आरीले सिकाइरहेको छ गाइस यो बाटो अहिले कहाँ पुगान्छ पहिला।
नयाँ बाटो गाइज तुलसीपुर जानलाई
यो चाहिँ एक्ज्याक्टली भाइरल रोडदेखि रमनादेखि आउँछ है यो बाटो, सिधै बाटो चेन्ज नगर्ने, सिधै आउने। हावा कति लागिरहेको छ, भोइस कति लाग्यो आएको छ है, त्यो मलाई थाहा भएन।
सिधै हो।
सो अब
त्यहाँ बिच बिचमा एउटा बवाल बवाल क्रिकेट खेल्ने ठाउँहरू पनि छ, त्यहाँ पनि एकचोटि भिजिट हान्नुपर्छ अहिले चट्ट झरेर।
क्रिकेट खेल्ने
ग्राउन्ड छ क्या दामी दामी।
अब यता भयो नि, सो सिधै गएपछि आइरहनु न है, हापुर आउँछ क्या हो। सो अब चाहिँ
त्यही पनि जान्छ जान्छ तर पिच छैन।
पिच छैन। सो कच्ची, मलाई कच्ची बाटो पनि मनपर्छ है गाइस, I like कच्ची बाटो है। तर यो बाइकको कन्डिसनले हेरेर हिँड्नुपर्छ। भर्खर म बङ्गला चुकिया गएर आएँ, बाइक बनाएपछि अब यो चाहिँ मेरो सेकेन्ड टाइम लङ राइड। त्यस्तो लङ पनि नभनौँ, कता भनौँ, यो तुलसीपुरको गणेश पार्क त्यो 25 किलोमिटर जति होला यहाँदेखि तुलसीपुर। त्यस लाग्छ र मलाई 24-25 होला।
खै त्यो चाहिँ मलाई थाहा भएन, अहिले बाइकमा हेर्नुपर्छ, बाइकमा ल्याउँछ होला नि।
थाहा भएन यार, यो मिटर पहिले हेरेर आइरहेको हुँदैछ। अब थाहा हुँदैन, फर्केर आउँदाखेरि चेक गरेर आएर भनिदिन्छौँ गाई चाहिँ। 24-25 हो कि किलोमिटरहरू मलाई थाहा भएन एक्ज्याक्टली। हिँड्ने हिसाबले हेरेपछि 2 लिटर जति पेट्रोल खान सक्छ, त्यो बाल छैन। तर हामी जान्छ, यो पिच हो नि त, सो पिच माटोमा फेरि अलग अलग इफेक्ट पार्छ। यता तलतिर वन थियो कि एउटा खतरा घना, अनि यो बाटो चाहिँ हल्का साउरो पनि छ, अनि घचाक घचाक कस्तो फाउरो हुन्छ त, त्यस्तो खाले छ क्या। त्यही भएर सेफली जानुपर्छ। यस्तो रामेको नाति यहाँ पनि मुसाले खाएको बाटो रहेछ कोही। ओइ मैले फेरि बाटोमा यस्तो हाँसको बच्चा देखेर रामेको नाति ब्रेक हान्ने खालको लागिहाल्छ होला।
डर लाग्छ।
त्यही भएर म जहिले पनि लिमिटमा हिँड्छु क्या गाउँघर आएपछि। खाली रोड भयो भने त नो होइन, नो डाउट रामेको नाति पेल्नुपर्छ।
त्यो ड्रागन फ्रुट दामी छ कि नै?
के छ ड्रागन फ्रुट? अच्छा, येलो ड्रागन फ्रुट मैले खान्छु कि नै खाएको छैन होला सायद।
ड्रागन फ्रुट हेर्नु सक्नुहुन्छ गाइस, दामी छ, दामी।
यस्तो बवाल छ यस्तै यस्तै जङ्गलबाट घुस्दै जाने हो क्या हामीहरू पनि। गएर पिङ खेल्छौँ गाइज। मलाई सबभन्दा डर लाग्ने भनेको पिङ खेल्दाखेरि। फर्स्ट टाइम म यो आडीसँग खेलेको थिएँ पिङ, माथि जाँदाखेरि सिरु गर्नु रहेछ, अरू सिरु केही पनि गर्दैन रहेछ, झर्दाखेरि सिरु गर्नु रहेछ। म
सिमेन्ट फ्याक्ट्रीहरू जाने अहिले।
हो र सिमेन्ट फ्याक्ट्रीदेखि दुधराज पनि जान्नौँ हाम्रो त्योभन्दा पोरै।
क्लास जान्छ उनीहरूलाई।
अच्छा, दुधराज अस्ति हामी चिलीकोट जाँदाखेरि यसो गएको थियो त्यो बाटो है। त्यो बेला त बाहुनदारोको बाटो निक्लिरहेको थियो कता हामीहरू चिलीकोट जाँदाखेरि। सो पछि यता त्यहाँ काम पनि थियो मेरो डन्डीफोरको गाइस हो। अब यतादेखि बाटो सानो छ क्यारे, स्पिड हान्न मिल्दैन, बिस्तारै बिस्तारै जान्छ हामीहरू। अटो त त्यति चाँडो गएछ भने यार। अन्त हामीहरू स्पिड लिमिटमा हिँडिरहेको छ है, त्यस्तो बिगारे पनि छैन बाइक, आफ्नै तालले हिँडिरहेको छ। यहाँ छ कि एउटा घना जङ्गल।
फेरि एउटा सानो सानो बनाइसकेको छ।
ओइ म चाहिँ कतातिर हो, म त यता साइडतिर हो क्या भन्दा यतादेखिको हो। लो मुला यो त एट बनाउनु जस्तो पो देखेँ त बे मैले 2 वर्ष अघि होइन, 1 वर्ष अघि हो क्या, या 1 वर्ष भयो क्या भन्दा
सिधै बाटो पिच गइरहेछ कि बसेन, पहिला अनि पिच छैन कि
अँ थिएन। अहिले चाहिँ बनाएछ गाइस हो, पिच बनाएछ, राम्रो हो यो बनाउनु भनेको, विकास हुनु हो नि त। क्या मन्टा पातो भने यहाँ छ। हेलमेटमा मोबाइल टङ्गाएर होला सायद, मोटो भडकले गर्दा होला सायद। हल्का अघिदेखि फेरि कच्ची छ होइन? होइन
पिच गराएको पनि हुनसक्छ अहिले त।
के भन्छ यार,
यता पनि कति जस्तो लाग्थ्यो मलाई।
हल्का अघिदेखि कच्ची छ कि कता छ पिच छ या होइन? यो त म चाहिँ बिग्रिएको पिच हो अड्डा कि के भन्छस्? अब धुलो खुवाइदिनु भयो अड्डा रामेको नातिले यार। छ्या,
अफरोड इन्जोय गर्नुहोस् गाइस।
त्यहाँ अफरोड इन्जोय गर्नु ल। मलाई लागेको थियो हल्का वरसम्म पिच बनाएछ, तर यो नर्मल यो रोड अरूको हिसाबले, तर सानो सानो गिट्टीले लर्कान सक्छ क्या बाइक, त्यो चाहिँ प्रब्लम हो। के हो यार, माथि आँखा वाइल कमजोर भयो क्या, चस्मा लगाएर बाइक चलाउने भयो क्या यार। म त सानो सानो गिट्टी पनि देख्दिनँ क्या मैले त। अघि माथि स्पिड ब्रेकर रहेछ झन्डै गएको हामीहरू, स्पिड ब्रेकर पनि नदेखेको।
बुलेटको टायर हो गाइस, त्यस्तो सानतिनो गिट्टी सिट्टीलाई मान्दैन।
सायद फलाम फलाम भएको होला सायद नमानेको। गाइज हो, सेफ्टीले हिँड्नुपर्छ, यस्तो नभए पनि चोटपटाक गर्न र घाउ नदेखि नै पिरिन्छ ल। के हो बड्डा, बाइक हल्लाइदिन्छ त बड्डा, सानो सानो गिट्टी हुन्छ नि, मलाई यति उक्रिका हुन्छ क्या गिट्टी हल्लाइदिन्छ भने। सो गाइज हामीहरू बाटो एक्ज्याक्टली कहाँ निक्लिन जान्छ केटो?
ठ्याक्कै हामी रुद्रास पुग्छौँ कि कहाँ पुग्छौँ है?
I don't रुद्रासतिर नि होला यो फ्याक्ट्री सायद रुद्रासमा छ नि त।
रुद्रास पुग्छौँ जस्तो लागिरहेको छ मलाई।
त्यहाँदेखि पनि कति छ है जाने
त्यहाँदेखि त अब नजिक नजिक हो, आइपुगिहाल्छौँ।
हो?
फेरि पिच आइसकेको छ।
अब गाइस यति जति होला है रामेको नाति, यति पनि नभनौँ कति भनौँ, 2 मिनट पनि छैन, 1 मिनट जति होला बाइकको लागि, 1 मिनट पनि थिएन होला सायद। त्यो कति छ त्यो पिच कहिले गर्छ है त्यो मलाई थाहा भएन।
सिधै गर्छ पिच त्यो त।
नाउ हाम्रो कहीँ सकियो, यस्तो ओह्रालो छ गाइस यो बाटो त। यो गाइस हो नयाँ बाटो त होइन, पहिला पनि ड्याडीसँग म आउँथेँ, तर आफै यो चलाएर आउनु पाइयो नि त, त्यसले गर्दाखेरि रमाइलो लागिरहेछ। उतापट्टि पनि जहाँसुकै छ क्या, गाडीतिर मन्दिर रहेछ एउटा सानो, अनि यतातिर बस्तीहरू छ गाइस हो है। त्यही हो रमाइलो भइरहेछ क्या रे। ए अब त कच्ची छैन नि सायद, छैन होला अब त कच्ची। ल रामेको नाति कच्ची छैन क्या भने कच्ची आयो त यार। ए यो पक्की त पक्की नै बनायो, यो कच्ची भएको हो क्या नि पछि, I think so है गाइस यो।
सही कुरो। अब मेन रोडमा हामी आइपुग्न लागिसकेका छौँ।
या
मेन रोड आइपुग्न थोरै बाँकी छ।
यति बाँकी छ होला गाइस मेन रोड आउने, तर यतातिर खोइ बाटो बढी हिँडेर होला बिग्रेछ, कतातिर हो चाहिँ?
तलतिर तलतिर।
या हामी चाहिँ रामेको नाति बाटो सब थाहा भन्छ ल। यतादेखि फेरि राम्रो पिच रहेछ, त्यो हल्का डुप्लिकेट पिच बनाइदियो क्या बजार खायो। यता त राम्रै छ त, कि पनि यो त्यो बाटोभन्दा यो बाटो बढी हुन्छ नि क्या हो। यही हो है गाइस, हो भ्रष्टाचारी भनेको यस्तै हो, भ्रष्टाचारी अन the top. हावा चल्यो सरर मायालुको याद आयो गर। गाइस हो दुधराजको फ्याक्ट्री कहाँ गएको होला? यति त थियो कि यता पो गएको हो त्यो मलाई थाहा छैन। मुला घर ठुलो थियो, टाढैदेखि भिजिबल हुन्थ्यो त्यो बे, कहाँ गायब भएछ बे?
अब आइसक्यो मेन रोड। अब
उतातिर होला कि सायद।
राइट साइडमा गएको
यो के भन्छ अरे यो के को कारणले हो कि यो
हामी तुलसीपुर जाने मेन रोडमा आइसकेका छौँ।
धेरै यस्तोमा चाहिँ जहिले पनि रामेको नाति राम्रोसँग साइड काट्नुपर्छ ल गाइस।
लागिसकेका छौँ घुम्दै बाटोमा हामी।
पाक रामेको नाति भेजान पनि यार। पहिला पहिला यो मलाई असल याद छ कि यो उसको बाटोले यो पानी छ त, त्यसले कहिले गाडी बगाइदिने बाइक बगाइदिने गर्थ्यो क्या पहिला पहिला अम्रा मामा घर आउँदाखेरि। सो त्यतासम्म बढी ऊ पनि छैन, के भन्छ त्यसलाई, बढी पानी पनि छैन के, दुईवटाचोटि पानी एउटा पुल बनिसकेको छ।
कपाल मेरो कपाल जमाइदिने भयो।
ला चस्मा लिएर आइरहेछ रहेछ यार।
पेट्रोल नहाल्यास्,
अँ पेट्रोल चाहिँ छ, त्यो तुलसीपुर गएर आउने जति चाहिँ छ है पेट्रोल। नोरी यो यार होन्डा स्प्लेन्डर दौडिन्छ नि त यार हामीभन्दा।
बिस्तारै जानुपर्छ।
तर बिस्तारै जानुपर्छ, मलाई थाहा छ मेरो बाइक कतिको गएको छ है, यसले ब्रेक हाल्न टाइम लाग्छ प्लस।
हो त्यही खतम छ कि बाटो फेरि यस्तो यस्तो मैले बिग्रिएको
अनि अस्ति चिलीको जान के त यतासम्म पानी होइन, यतातिर होइन यो मुला। अघि पुलिसको ऊ छ है, के भन्छ गाडी छ है गाइस, आर्मीको फौज।
आर्मी गइरहेको छोप्छ अहिले स्प्लेन्डरवालाले। यस्तो जोटको भएको बाटो हेर्न म भिडियो त खाल्टा खुल्टो धेरै बनाएको त त्यस्तो
अघि मेन रोड भएर होला क्या I think. Main रोडले धेरै इफेक्ट पार्छ नि गाइस, सबै चाहिँ यो मेन रोड भएपछि एक्सिडेन्ट पनि हुने सम्भावना छ।
धेरै एक्सिडेन्ट हुन्छ क्या यो बाटोमा। सानो बाटोमा
लाइक दुधरा सिटीतिर हो क्या सायद।
आर्मीको गाडी
कतातिर गइदियो
आर्मी त हेरे हेरे भयो।
हो र? यतातिर आर्मीको काम होइन नि त, आर्मीको कारण
पक्रिनु सक्छ हेरेका छन् त हामीलाई।
कहाँ हिँडिरहेको छ हेर त होला। हाम्रो यहीँदेखि गएको कि चिलीकोट नि। हामीहरू यहीँदेखि गएको क्या हो क्या छिटो हल्का पर।
सोट्टै गएको होला, सोट्टै गएको होला, सोट्टै गयो।
के अरे? अँ सोध्दै हल्का परदेखि, किनभने त्यता छैन नि त ऊ।
यो पनि सही छ रिक्स त
पुलिसलाई हेरेर न त्यस्तो हाँगा छन् बट्टा रामेको नाति। अब बिस्तारै बिस्तारै जानुपर्छ ल गाइस। हामी नारायणपुरभन्दा त वर धेरै आइसकेको छ नि, अब कति होला टाइम?
धेरै आइसक्यो नारायणपुर कटाएर पनि त्यो आर्मीहरूले
ओभर त हान्नु भएन नि।
बन्दुक बोकेर बसेको छ भन्दा गोली लगाइदिएला नि त हामीले। यिनीहरूलाई म चाहिँ निक्लेर ड्याम कि ड्याम फायरिङ हान्नु लाग्यो के होला जेन्जी, यिनीहरू जेन्जी भने म चाहिँ आज बदला लिनुपर्छ भनेर।
यस नभने यार बिचरा यार।
होइन कहाँ होला त्यो यो त छोटो बाटो
अँ यो होइन, यता मेन उ भयो, योदेखि हल्का पर छ क्या।
खर्च गरेको छ हौ त्यो।
अँ खर्च चाहिँ हो यहाँदेखि हो क्या आउनु त, यतादेखि माथि हो क्या सायद। होइन होइन, यतादेखि होइन, हल्का परदेखि अझै टाइम लाग्छ कि दुई छैन। उतादेखि हुन त यो बाटो पनि जान्छ होला सायद, I don't know है, त्यो मलाई थाहा भएन।
आर्मी भने आर्मी नै हो नि यार।
हेर्न सान मुला, तँ पनि त्यही बन्ने भनेर तेर्दिन गरे होइन र, फाल्ने होइन र।
यार आँखामा फाल्ने
मेरो पनि मन चाहिँ थियो, तर यसको आँखा फाल्दा देखेर प्लस मेरो वेट पनि थिएन क्या त्यो बेलामा। सानो 48 50 यस्तै थियो। कति चाहिन्छ अरे? 50 50 52 भन्दा प्लस होइन लाइक यहाँ।
हाइट अनुसारको वेट चाहिन्छ,
अँ त्यो पनि हो, त्यति वेट चाहिन्थ्यो। त्यही भएर मैले पहिले हाफ मानिसकेको थिएँ। त्यो चाहिने टुमर जति खाए पनि अँ सबै चिज अँ पर्फेक्ट चाहिन्छ।
सबै चिज फिट चाहिन्छ क्या आर्मी बन्न। हाइट, नाक, मुख, कान, सान, ढाडहरू, आँखाहरू।
त्योभन्दा त नर्मली माथि गरेर जब गर्ने के बरु होइन। यतादेखि जान्छ केटो, यतादेखि सिलगढी जानु भएको अरे। यही यो के अरे मेन बस स्ट्यान्ड भयो यतादेखि। हामीहरू भनेको आफ्नै टारले अघि हिँडिरहेको छ गाइज हो। I don't know कति लामो बन्छ यो भ्लग, I don't care है। म हालिदिने हो भ्लग, जति लामो भयो म हालिदिन्छु, बाल छैन मलाई। बोर हुने हो नहुने नहो, हेर्ने इन्जोय गर्ने गर, मतलब छैन। हामीहरू भनेको त्यो आर्मीको ठुलो ट्याङ्क छ नि त गाडी, त्यसलाई ओभरट्याक गर्न त मलाई अफोर्ड केही देखिन्न, यस्तो बाइक ओभरट्याक गर्नुभयो पो भन्ने। त्योभन्दा आफ्नै लिमिटमा गयो, मस्तले स्पिड टाँक्यो। रामेको नाति है यार, पेट्रोल पम्प चाहिँ डह्रो रहेछ त यार। सो यहाँ दाइ चाहिँ मलाई सही लाग्यो है मस्तले। त्यही अघि म चाहिँ गाडी रोक्नु रहेछ कि यार, यो हल्का अलि जाम छ।
अस्ति मट्टी क्या छप्रीहरू च्याक्किने भने एक्सिडेन्ट
ओए हाम्रो आर्मीको गाडी त उयो गएछ त यार, उहीँ पर गएछ त।
आर्मीले उडायो त आर्मीले भने कानुनको पालना गरेन हो।
के
यस्तो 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 स्पिड उडान पाइन्छ।
कानुन र आर्मी र उसको छुटछुटी हो क्या। म चाहिँ पुलिसले पो हेर्ला र तिम्रो ट्राफिकले। आर्मी त अब त्यो त देशको रक्षा गर्ने मलाई काम काम आर्मी गाह्रो छ है आर्मीलाई पनि नि। योले एक महिना ट्रेनिङ गरेर केटो पक्राइगएको थियो सुरु सुरुमा।
आर्मीको यहाँ रोकेर यस्तो कानुनको तल यता
ए आर्मी
बाटो नि हेरेर
केटातिर स्टुडेन्ट रहेछ नि, दामी रहेछ। यो त आर्मीहरू होइन नि त। एकछिन त तर्स्यो क्या रामेको नाति। जय नेपाल। पर्सनली भन्दाखेरि मलाई पनि लाउरे बन्ने एकदम इच्छा थियो है, पछि पछि घट्यो है मेरो इच्छा। के गर्नु पछि ठुलो भएर
बेलचुन्डी आइपुगेका छौँ गाइस हामीहरू चाहिँ।
कता यो भन।
यहीँ पुलिस
यहाँ पुलिस बस्छ। अब आयो होला नि तुलसीपुर के अझै छ आएको
अँ
अब त आयो होला नि तुलसीपुर के अझै छ।
तुलसीपुर अझै बाँकी छ।
अँ कति भन्दा हो?
अब आइपुग्छ छिटै।
I don't know guys कति टाइम लाग्छ, I don't care. मैले एकछिन देखाएको थिएन क्या अघि उ छ भनेर मान्छे देखेको नि।
बिस्तारै लास्टमा फाल्टो हुन्छ। अरू बाइक हुनु उठ्थ्यो सानसाना टायर भएको।
गाइज हो अब टाइम लाग्ने भयो, कति टाइम लाग्छ I don't know है एक्ज्याक्टली।
कति हो लाग्ने?
अझै छ, भर्खर त सुरुवात भइरहेछ हाम्रो।
यो त मलाई पग्लाइदियो गाइज, पग्लाने बनायो। भर्खर त सुरुवात भइरहेछ भन्छ यार।
यो छेउमा चाहिँ नहालै
जाकिने होला त बिहान। हातमा हेर गाइज, फोना गइसक्यो मेरो, रातो भइसक्यो। के रहेछ भन्दा सायद के वडा अध्यक्ष, वडा कार्यालय
बाटो चाहिँ सिधा छ क्या, त्यो नन स्टप पुरै अब सिधा छ।
तल माथि मस्त सिनारी गाइज, तल माथि बबाल। Oh my fucking shit, what is this?
आइसकेको छ।
She just like, oh my god. के हो के रामेको नाति यो यार। अझै तुलसीपुर आएन नि, हाम्रो त्यो जङ्गल भेट्नुपर्छ।
What a cool guys.
Oh my God, होइन मेन रोड त आएछ क्या हो चाहिँ। हो है केटो, त्यही हो नि तुलसीपुर चोकको मेन हाइवे।
Huh?
त्यो गाइज है, म त ब्रिजले हेरिरहेको थिएँ।
ट्राफिक लाइट छ क्या जस्तो लागिरहेको
ट्राफिक लाइट छैन त। अब जाउँ न यार, यो के गरेर राख्नु भने यो मेन रोडमा लिएर बसालेर के हो गर्नु खोजेको? ल यो त औडा रहेछ क्या ठाउँ त रामेको नाति है। माथिको साइडमा गएछ, कस्तो रहेछ नि यो त यार।
बाटो जानुपर्छ
तलदेखि यहाँदेखि लिएर जानु दिनु परेन गाइज। हो साइको भइदियो
दाङमा फर्स्ट टाइम जाम देखेर
हेर त जाम म
चोकमा जाम, दाङमा फर्स्ट टाइम जाम भएको थियो क्या गाइस।
यो त साइको ठाउँ रहेछ बे मुजी। हेर त यो चाहिँ ब्याग हाला जस्तो।
फर्स्टमा त म उताले घुमाएर जानुपर्छ क्या।
खै अब ट्राफिक दाइले चाहिँ क्लियर गर्दैछ है, मलाई थाहा भएन क्लियर कस्तो गर्छ। यो गाडी पनि यतैतिर आउने हो। म चाहिँ नै मेरो के म चाहिँ साइको जस्तो बसेछन् बस्दा बाइकको इन्जिन तातो बनाउने मेरो पिस्टन जान्छ रामेको नाति। अबे यार लौडा नै रहेछ यो त यार।
सिस्टम ह्याङ छ, दामी गाडी काठमाडौँमा नै हुन्छ कि
दाइलाई चाहिँ सल्युट छ है। अबे यार लौडा रहेछ त यार यो ठाउँ त यार। ल दाइहरूलाई धेरै धन्यवाद है। नमस्कार। अब त जाने भइगयो।
हेर्न त्यहाँ
छोको लाग्यो।
फाइनली
औडा झन्डै ठोक्दो नि यार अटोले यार, रामेको नाति रङमाथिले।
फाइनली हामी तुलसीपुरको मेन चोकबाट माथितिर लागेछौँ गाइस।
यो ट्राफिकमा गाई चाहिँ एउटा कुरा भन्छु है म तिमीहरूलाई, के अरे ओभरै हुन्छ क्या बाइक हिट आफै अटोमेटिकली भइहाल्छ क्या, किनभने धेरै गाडीहरू हुन्छ नि त। त्यसले गर्दाखेरि खै किन हिटिङ, अब धेरैको हिटहरू अब हावाले लग्न पान्न नि त, त्यो ओभर हिट भइन्छ कहिलेकाहीँ, त्यहीमा टुटु बाइकको है ऊ पनि भइदिन्छ क्या, के भन्छ भने स्टार्ट गर्दा आफै अटोमेटिक भइदिन्छ कि धेरै हिट भएर।
खतरा छ नि त बाइक
सो त्यही भएर त्यो चाहिँ नर्मलै हो है। कुनै पनि बाइकमा केस यस्तरी आइरहेको छ भने
यहाँ पनि एउटा पाहाडी छ अरे।
के चाहिँ कतातिर हो, सिधै हो।
सिधै हाम्रो
यो ट्राफिकमा हिँड्यो नि यार, मेरो यो क्लच दिइदिएँ है, यो हात हुन्छ त हातको औँला यो नै हेर कस्तो भइसक्यो भनेर।
माथि नै हो क्या हाम्रो
सो ट्राफिक चाहिँ ट्राफिक दाइ नआइरहेपछि अस्तमै हुन्थ्यो है जाम, हो कि नै? हामीहरू चाहिँ ओभरटेक पनि गर्दैन है, अहिले चाहिँ खाली रहेछ, अगाडि गरौँ। कता पो यो
माथि
गन्ना हो त यार, माथि के मुजी गन्ना हो के जल्दी गन्ना सिधै हो, कति टाढा हो केटो,
सनलाइनमा पनि जान्छ क्या यहाँदेखि।
सल्यान पनि जान्छ यो बाटो। अब नै आदिल भन्दा चाहिँ क्यारे मलाई, म त यसको बारेमा केही थाहा छैन है गाइस।
के गर्न हो यो?
खै
के जल्या गर्न आइरहेको थियो नि, जलाउनु क्या हो है? के गर्न मन लाग्यो, के गर्न आउँछ कि जस्तो यो ऊ सामान्य त सामान्य हो। कता हो? तल साइलेन्सर हेर्दा केही भएको छ? साइलेन्सर हेर्दा तल केही भएको छ? जल्या छैन?
के रे?
जल्या छ कि नै? अँ, के गर्न आएको त अर्को जोजेटमा? बाइकको टेन्सन लाग्ला गाइज हो। कतातिर अब
धेरै तात्यो होला नि, सिधै सिधै।
बाबु मुजी जाँदाखेरि त अर्को बाटो जानुपर्छ यार। त्यस्तो तातेको थिएन, त्यो ट्राफिकमा बसेर हिट भएको कि मेरो बाइक यार, धेरै हिट भयो। त्यस्तो भइदिन्छ है गाइज, नर्मल हो। एकचोटि हामीले जेन्जीको प्रोटेस्टमा गएको बेला न तर हिट भएको थियो कि त्यो
हिट त भइहाल्छ जुन
बबाले। कता हो?
त्यही माथि।
अटोदेखि कति ल्याएको थियो? अटोदेखि भाडा कति ल्याएको थियो?
त्यहाँ तल चौकी 50 रुपियाँ।
50 रुपियाँ। त्यो तल थाहा छ होइन कहाँ भनेर?
त्यहाँदेखि सर्टकट छ त्यो लाग्छ कि सक्छौँ भन्दै त्यहाँदेखि
यो बाटो कहाँ जान्छ थाहा पाउनुहोस् तैँले।
थाहा छ हौ।
आदिले मलाई रुवाला जस्तो भइहाल्छ यार। हेर त मुस्का, एम्बुलेन्सले हटाएर त हटाएर हुन्छ।
बाटो माथि छ कि
हाँ, के अरे
बाटो बाटो
बन्द छ?
भुइँबारी बन्न छ कि
अँ, त्यो त मैले नै हेरेको थिएँ। यता उतै त्यो आउनुभन्दा अघि नै एउटा सर्टकट पनि जान्छ कि, मैले म्यापमा चाहिँ हेरेको थिएँ त्यो। आएर न म गाइड पनि छैन नि त, सो थाहा छैन नि त।
गाडी पुरा कपाल बनाइसकेको छ
यही राइडले त यस्तो भएको छ, अलि लङ राइडले झन् त्यो ओए रमती
गएर टक्कसँग रुम भएर कपालमा पानी
होइन। म चाहिँ उतातिर पिकनिक पनि जान्छ क्या मान्छेहरू हो, उता पिकनिक पनि जान्छ क्या मान्छेहरू
जान्छ नि। गाडीबाट आएको थियो अस्ति न त यो
गाडीबाट, स्कुलको गाडीबाट।
गाडीबाट पुरा हुन्छ नि
अच्छा, ऐसा है क्या? तर धेरै मैले सुनेको थिएँ धेरै ठुलो छ भनेर। त्यो लखन पार त केही होइन त्यसको अघि भन्थेँ, लखन पार छैन नि त। म चाहिँ त्यो कहाँ छ ठाउँ, म चाहिँ छ नि छैन नि त।
लखन पार्कमा पनि आउँछ नि
आउँदैन होइन कि लखन पार भन्दा त धेरै ठुलो छ भनेर सुनेको थिएँ कि मैले।
खुल्लै छ।
त्यो लखन पारको त कम्पेरिजन नै भएन नि त। अहिले नयाँ अम्बिकेश्वरी पार्क बनाएको छ, त्यो पनि घन्टै हुन्न कम्पेरिजन। यो त लास्ट ठुलो सहर हो नि। कहाँदेखि मलाई यो पार्क र यो यसको सान र यसको सान भनेको थाहा हुन्छ अनि एउटा त प्याट होइन, यो वन साइडमा छ, लखन पार्क वन साइडमा छैन, बिचमा छ होइन, बजारको मिडियममा, त्योभन्दा फरक। अब पिङपुङ खेल्ने भने कति हो टाइम लाग्ने आदि? ओ आदि, आदि कति हो क्या टाइम लाग्ने, कता हो?
के अरे बिस्तारै बिस्तारै बिस्तारै
म आत्तिसकेँ गाइज, बाटो सानो छ,
बिस्तारै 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 चलाएको।
त्यसले बाटो थाहा पाउनु मलाई। यो मुलाले मलाई कहाँ वनमा लगेर जाला जस्तो लाग्यो है रामेको न।
बन्नै छ क्या त्यो यार,
सो त्यही हो, यो त यार त्यो उसको सङ्केत हो यार। यो त ट्राफिक पर्दाखेरि मैले हेरेको थिएँ। यो मिन के को सङ्केत हो साँच्चै?
बन्नै छ कि के गर्नु?
यहाँ मान्छेहरू बढी छन्, यहाँ गाउँ बस्ती छ नि त, सो त्यस्तो स्पिडमा नहिँड्नु होला, बच्चाहरू सोही सोही आउन सक्छन् भन्नेको सङ्केत हो रे। नभए ट्राफिकको तिम्रो इक्जाम गर्नु गयो भने लाइसेन्सको सो त्यो आइहाल्छ अप्सन, टिक लगाएर हेर्नु पास हुन्छ। यसले वनमा त वनमा लग्छु भन्यो मुलाले, कहाँ रहेछ? ओए रामेको नाति थाहा पाउनुहोस् तैँले, यो त औडा रहेछ क्या मान्छे त खोइ कहाँ।
के अरे चस्मा खोले चाहिँ
चस्मा खोलेर हेरिरहेको छु, धारा झरना त होन्डैबाट जानुपर्छ पक्का। कतातिर पर त कतातिर कसम कतितिर उठेछ माथितिर नै हो नि?
माथितिर माथितिर।
स्योर छस् त? स्वाल ओइ त स्योरै छस् नि? ओइ त स्योरै छस् नि?
छोरो
यो मुलाको मलाई विश्वास लागेन गाइज। बिचरा भाइ खै रिस हान्नु यार, घाँची आइडियो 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 आने यस्तो फुचीहरू पनि के रङ्ग मान्छन् भनेपछि त्यो गाडी आउनुभन्दा अघि म यो रोड काटेर देखाउँछु भन्ने हिरो बन्ने मनमा लाग्छ कि यस्तो बच्चा मैले पनि गरेँ। ओ my fucking set, त्यही हो।
होइन, यो अस्पताल हो।
ओ बेरा मुजी अस्पतालमा लिएर आइसक्यो तैँले मलाई, बाटो छैन त मुजी।
के रे, यता छ कि यता?
ओ मा म त यो मुला अस्पतालमा किन लिएर आयो भन्दा छु। ठुलो अस्पताल हो क्या यो? ठुलो त होला होइन, अटोको यहाँ भत्ता लागेको छ। कता पो यो?
जा जा,
यता फेरि औडा घुमाउँदै यार केटोले त मलाई थाहा पाउन तैँले नि।
यहाँ पनि जान्छ होला।
यो मुजीले त मलाई त साइको बनाइदियो त गाइज हो। त्यो बहिनीले छोडौँ त कहाँ हो गणेश पार्क? बहिनी गणेश पार्क कहाँ हो? गणेश पार्क अँ
यतादेखि जान्छ नि,
यही हो।
जान्छ जान्छ,
के भन्छ?
त्यहाँ जान्छ कि यतादेखि जान्छ कि
ए मुजी रुवाने बनायो यार यो मान्छेले त यार मलाई यार थाहा पाउन्न रहेछ यार त कुन बाटो कता पुग्यो अब?
के रहने?
तेल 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 कता पुग्यो?
जा यतादेखि जा, आइसक्यो कि।
एउटा मुजी साइको रहेछ बे मान्छे त यार। कहाँ हो गणेश पार्क हो? कता पुग्यो गणेश पार्क खै? एउटा मान्छे रहेछ त बट्ट। यही हो गणेश पार्क? साइको छ त? साइको कि म साइको मुजी? खै कहाँ गणेश पार्क?
उता जानु आउनु लाग्छ कि
यसले मलाई पक्लाने बनाएको गाइज हो मुलाको। यो बाटो थाहा पाउन्न रहेछ यार यसले त यार।
बाटो थाहा छ, म उतादेखि गएँ कि मलाई सर्टकट बाटो लग्यो। अब गणेश बार आइसक्यो, आउनु लागिसक्यो।
कहाँ हो मुला गणेश पार्क चाहिँ होइन, यो कुन पार्क लगेर जाला जस्तो लाग्यो मलाई। कता हो गणेश पार्क? बाजे गणेश पार्क कहाँ छ? गणेश पार्क
घर घर कहाँ पऱ्यो र?
हजुर घोराई।
मैले पाएको त तल रहेछ तल।
ए यहाँ माथि होइन,
त्यतिदेखि तल्लो हो क्या नि?
यहाँदेखि तल यो त छोडिदिनु जाने यस्तै।
सिधै कच्ची रोडदेखि।
ए अँ, कच्ची रोड देखा
यहाँ हो त्यही।
यसले कहाँ पुरानो लाग्यो यार मलाई।
के भए जस्तो मान्छे मैले त।
यहाँ पनि बन्न लागेको छ नि त।
यो पनि गणेश पार्कै हो।
यो
अच्छा यहाँदेखि सिधै तल गएपछि भेटिन्छ नि।
ए ठुलो छ कि छ?
यही बाटो सिधै जान्छ।
ए थाहा पायो।
ए ल धन्यवाद है। है तेरि यार यसले नसोधे यार, यस्तो माथि पुरानो थियो।
होइन, हेर्नुपर्छ तपाईँ, ठिकै छ।
यता पनि हेर्न, यतादेखि घोराइ चाहिँ जाने बात छैन,
यो त औडा मान्छे यार, थाहै त औडै रहेछस् नि मान्छे यार। गणेश पार्क कहाँ हो?
गणेश पार्क ला अगाडि यो बाटो जाऊ ल, यो बाटो जाऊ, यो बाटो सिधा पुग्छु गणेश पार्क अगाडि।
अँ ए एउटा सिधै। अँ हामी त कहाँ माथि गइदिएर भने यो बाटो नि कच्ची नि।
यही बाटो नि।
कहीँ मिस नहान होइन, सिधा जाऊ।
ल है धन्यवाद है। कहाँ हो कहाँ गणेश पार्क भनेर म आज
अघि नै यस्तो जस्तो लागिरहेको
औ कहाँ रहेछ बे यो त यार, यो त आदि त यार गणेश पार्क त।
आउँछ हो, आउँछ। एक्सपिरियन्स एक्सपिरियन्स।
ए मुजी कतातिर हो? सोध्तौ वे कता गणेश पार्क यतातिर हो कतातिर हो? बाटो नछोड्ने भन्थ्यो त।
के आउँदैछ
दाइ
अहिले भोलि
दाइ गणेश पार्क कहाँ होला? यहाँदेखि सिधै जाने नि। ल धन्यवाद है।
सिधै त भन्छ त्यसले के भयो, म पग्ला छ।
होइन मलाई भरोसा लागेन कि तिनीहरू अब।
पारी छ नि, त्यहाँदेखि यता जानुपर्ने हो। त्यहाँदेखि माथि
के त्यो स्कुलदेखि हस्पिटलदेखि कता गेडे रहेछ जस्तो मान्छे यार, थाहा मैले कतातिर तटा उडाएर रहेछ नि मान्छे यार, कहाँ पुऱ्याइदिन्छ हामीलाई।
पार्किङ एरिया रहेछ माथि
श्री गणेश पार्क कहाँ यहाँ यो पार्किङ गर्नु मिल्छ र?
नो पार्किङ माथि माथि शीतल साथी
स्वागतम आइयो गाइस। आफ्टर अ लङ टाइम 54 मिनटको भ्लग रे।
यो पार्कमा गएर पारी अनि जाने
ल हेर केटा, गणेश पार्कमा यो पाइन्छ अरे, केही पाइन्न भन्थ्यो अरे कोही कोहीले, यो रामेको नानीले पाइन्छ भने। टिकट ओन्ली 50 रहेछ।
मान्छेहरू अस्तिमा त्यो भयो क्या, धेरै मान्छे छिर्ने भयो।
ल उयो बाघ पनि पाइन्छ यहाँ, बाँदर पनि पाइन्छ, सब पाइन्छ।
सक्यो तल बाघ
ओके छ नि त। हेर यहाँ के लेखाएको छ, welcome Rapti place park
piece मस्त। अब टक्क
Gautam Buddha. त्यस्तो मान्छे भिड चाहिँ छैन है। यो के को हो है? यहाँ हजारी हेर न, ट्याक्क हजारी फुलेछ। यता अब हेर न, उतातिर पनि रहेछ, सबै ठाउँ भ्यान्छ है हामी घुमेर होइन, घुम्न त आएर आज। ल हेर, right now right here Gautam Buddha हुनुहुन्छ मेरो अघि है। दह्रो ठुलो रहेछ त्यो मूर्ति, मैले यति ठुलो मूर्ति चाहिँ एक्सपेक्ट गरेको थिएन है।
नै दाइ उनले भ्लग्सको लागि आएको
हेर अनि एक्ज्याक्टली यतातिर बस्ने यतातिर बस्नेहरू छ है।
जाउँ पारी भएर
ओके छ नि त, मुख धुन जान्छ गाइस हो, यहाँ छोरोहरू मुख धुन जान्छ, दामी हो। ल अहिले चाहिँ आदिले चाहिँ आफ्नो मुद्रा ट्याग गरेर चेहरा सफा गर्दैछ।
आफ्नो चेहरा सफा गर्दैछ।
अब हामीहरू जानु भने कतातिर जाने बे? यो त के हो, जिम हो यो माथि के हो मुजी? अब त्यो चाहिँ मलाई थाहा भएन है। अब हाम्रो यहाँ सिधै दह्रो लामो छ अरे ठाउँ चाहिँ, गएर घुम्छ सबै ठाउँ।
गाइस मेरो कपाल चाहिँ पुरै जमिसक्यो यो आशिषको बाइकमा बस्दा बस्दा।
मसँग त हेलमेट थियो, तसो थिएन नि त, सो त्यही भएर अर्को स्कुटीको हेलमेट लिएर आइरहेको हुन्छ नि, जाऊँ फास्ट लगाएछु। हेर यहाँ खाने पानी खानेको पनि व्यवस्था रहेछ। सो I'm happy. अनि गौतम बुद्धको यो मूर्ति मैले देखाइदिएँ। एरिया चाहिँ ठुलै छ है, रामेको नाति तल के खेती पनि गरिरहेको छ क्या, त्यो मलाई थाहा भएन। यहाँ चाहिँ खतरा रहेछ ठाउँ, ठाउँ चाहिँ बवालै छ। होइन केटा, यो चाहिँ के को रुख हो त मलाई थाहा छैन, I don't know है, I have no idea. उतातिर पनि बबाल छ ठाउँ।
ओ भाइ शीतलो भएछ अहिले चाहिँ।
अनि अब हामी छप्रीहरू कतातिर जान्छ, तलतिर जान्छ। यो पनि हेर्न, यो पनि बबाल होइन र? ओ my God, सुक्या छ।
एकदमै सुकेछ यार आजकल त, सुके देख्न यो
ए यो सिजन भयो नि त, अब जाने सिजन सबै हरियाली जान्छ अब केही समयपछि। त्यो ग्रुप भयो। अनि यतातिर के हो त्यो, त्यो के हो, त्यो बाघको ऊ हो नि, बोट बिरुवा नछुनु रे, छुन्छस् भने चाहिँ बोट बिरुवा।
बोट बिरुवा नछुने।
हाँ रामेको नाति यो भने जनावर पनि छ अरे, हामी यताटिक जान्न यताटिक जान्छ। यो हेर जनावर यही हो, अघि बाघ देखिन्छ भने
जिराफ पनि बनिसकेको छ त्यहाँ तल जिराफ। यो के बड्डा नाक त मेरो जस्तो रहेछ बड्डा, हेर त त्यहाँ।
जिराफ रहेछ। यो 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 खै के रहेछ भट्टा यो? आइज यहाँटिक जानु पाइन्छ नि,
छाडिदिएछ नजानु। त्यहाँदेखि तलदेखि यतादेखि सुरु गरौँ नि।
त्यहाँ नजाने। हेर त, तँले त मुटिरहेको छ क्या मुला, होइन हात रहेछ त्यो मुटी मुला नि। हाँ इलाफेनको हेर्न यस्तो खतरा राम्रो नानी क्रिएटिभ आइडिया कसले निकाल्छ यहाँ?
यो हेर्न, यो
यो निर्माण कसले गरे? यो के हो यो? यो हेर त, को हो यो? I don't know.
Ganesh park.
एउटा ठाउँ भने शीतलो रहेछ बट्टा यहीँ बस्ने, अब क्लास शीतल रहेछ। अनि के भाइरल ठाउँ चाहिँ उठ्न छ उपारी, त्यहाँ गएर फोटो हान्नुपर्छ।
ल हाम्रो त्यो हात्तीमा जाउँ।
के भन्छ अरे यो जनावरको कुरा गरिरहेको थियो नि त यसले, राइनो एउटा भयो होइन, पारी हात्ती छ, पारी के छ त्यसले के भन्छ, इलाफेन छ।
राइनो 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 रियल हात्ती पो कहाँ छ यार?
हामी हात्ती हेर्न जान्छ गाइज।
रियल रहेछ मजा नआउने।
ओए मा डाइनो रियल हो यो। यो हेर गाइज हात्तीको सुर सेम हात्ती नै छ नि,
सेम लुक्स त सेम छ क्या
बबाल BBAL बबाल।
खाना।
अघि केटोले के अरे रामेको नाति यो नक्कली मात्र भने रियल पनि रहेछ त बे। अन्त चिराखाना पनि मिनी चिरियाखाना भन्छ नि, के को लागि हो यो? के छ यहाँ? ओए लाम साबुन र यो मुजी त
नजिक गएर जुम गरेर खिचाउन।
मा कसम यत्रो साप त मैले फर्स्ट टाइम देखेँ बे।
सुत्यो कि मर्यो भन्दा
आहा हेरेर मुला ल मुजी
तिनीहरू त छिर्दैन, पस्दैन।
बिस हुन्न कि मा यसले
बिस के लामो हुन्न।
तल पनि छ क्या? म आइज त यताबाट
हेर्नु हेरेँ कि
टाउको कहाँ लुगा टाउको पलौट लगेर छ यसले।
छुटको टाउको उता लागेको छ। त्यो के हो सानो त्यो?
त्यो यसको खाना हो बाबु। ऊ त्यहाँ छ टाउका, यही रहेछ, म त तल भनिरहेको थिएँ बे।
मरेछ क्या?
किन मर्ने भयो?
यो सुट्या छ, आराम गरेको छ।
आराम गरेको छ।
तल पनि छ अर्को।
अर्को पनि छ साप।
हजुर दुइटा छन्।
ए भाले पुठी राख्दो क्या हो?
यो के हो नि यार यो?
कहाँ छ साप? ए तल पनि रहेछ त बे।
यो अजिङ्गर हो र?
बाबु देख्यौ?
अजिगर। अजिङ्गर होइन यो। अजिगर।
खै जुम त गरेको छु र मुला।
आफ्नै त देखेन यार मैले।
अँ मैले पनि देखेन, तेरो मेरो आँखा कमजोर छ कि। अब जामाई चाहिँ यता गएर मरु पनि छ। यहाँ ऱ्याबिट छ। सी यो ऱ्याबिट हो नि।
यो त हामीले पालेको थियौँ यार पहिला।
उल्लु छ यहाँ। कहाँ छ उल्लु?
ऊ यहाँ छ।
ओए कत्रा उल्लु अनि आँटे तिनीहरू छ नि।
यत्रो हुँदो यो।
यो चिल एउटा। उल्लु हो। उल्लु हो के?
उल्लु उल्लु।
यो के हो? यो के सुर फाल्छ त?
डुम्सी डुम्सी कहाँ लुगेछ?
खोइ कहाँ लुग्यो, कहाँ लुग्यो?
ऊ यहाँ रहेछ।
होइन अब सार फारलाई हिँड्न रहेछ। ऊ त्यो निकालिसक्यो।
जनावरले जिस्काउन मनाइ छ अरे भन्दा मैले जिस्काउनु बाँदर।
बन्डर, बन्डर कहाँ छ? यी हिँड्न रहेछ। भन्नाम रहेछ
ओए बाँदर, ओए ओए चक्लेट खानेस्? ओए बाँदर
जामा। ल गाइज, अहिले त्यो ठाउँ र त्यो ठाउँमा हामी लास्टमा जान्छ ल।
चक्लेट खानेस् चक्लेट?
जिराफ पनि रहेछ त्यहाँ।
यता के त यता सब मरिदियो क्या हो।
यता त के? अँ यहाँ यो अझै राख्ने बनाएको छैन होला कि सायद। यतातिर चाहिँ भङ्ग छ।
अस्ति त राखेको थियो तिमी सबैले कहाँ फाल्यो मरेर फालिदियो।
I don't know, आडिल थाहा पाउँछ। ओइ यता त्यता के हो यो त? यता पनि हुँदैछ। जाऊँ है अब। अब जिराफ पनि जान्छ हाम्रो दादाहरू अब है।
हेर्ने ठाउँ
हेर त यहाँ पनि रहेछ बे ड्रेस यार। यो गुरुङ ड्रेस भयो। मसाई गुफा यो कुन गुरुङ केटीको मार छ त बे।
नेवारी ड्रेस
त लगाएर आइज त केटी कस्तो देखिन्छस्। लगेर अरू त्यही हो। अहिले चाहिँ हामी जिराफ हेर्न आएर। कति लामो मन त बे यो त यति लामो मन्टा भएपछि बोल्न पाए सक्दैन नि साथीहरू, तिमी थाहा पाउँछ कि नै? त्यो त बन्दर हो नि। के हो त्यहाँ?
यहाँ त म जानु छुन सक्नु रहेछ म डेसो टाउका
हेर। अह सकिन्न।
साँच्चीको यतिको अग्लो होला यो हुन्छ भन्दा यस्तो यस्तो अहिले उहीँ गएर देखाइदिन्छु।
हुन्छ हुन्छ। तर पोज है गाइज, त्यो के हो त्यो खासमा?
पोच हो त पोच।
हाम्रो चाहिँ अब यी यो हुने जान्ला छौँ। यो के प्रजाति हो यो? मैले पहिलोचोटि हेरेर थाहा पाएन है ठ्याक्कै। बाँदर हो कि के हो? म चाहिँ के हो बे यो त
यस तैँले
बन्दर रहेछ बे यो त। म खिच्दिनँ, म चाहिँ भिडियो बनाउन आएको म। ल गाइज, यो चाहिँ अर्को रथ जहाँमा बसेर यो ठाउँको राजा हिँड्छन् रे। केटी एक्लै रहेछ कि। ल गाइज हेर, तैँले यही स्विमिङ पुल भनेको नि, मैले थाहा पाइगएँ।
केटामा आएर यो होइन तल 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 देखाइदिन्छु तेरो लागि हो यो।
च्याङ रहेछ बे यता, म चाहिँ यसलाई स्विमिङ पुल भन्ने रहेछ बे यसले त रामेको राति। बवाल। अब चाहिँ यो हेरेर हाम्रो चाहिँ यहाँदेखि तल जान्छ।
म त केटीहरू जान्छ जान्न।
अनि अब हाम्रो चाहिँ त्यो दुईवटा केटीहरू छन् क्या अरे, त्यसले खिचान्दै जान्छ। तिनवटा छन् क्या, आडी जान्छ पहिला। हेलो मिस भन्नु। आधी त मनुष्य रहेछ बे, केटीहरू भाग्दै के बे आउन सायद। यो चाहिँ के यो बन्दै होला सायद है। यो चाहिँ म देखाउनु पाइनँ ल गाइज। कप्पल बस्ने ठाउँ भने त्यहाँ रहेछ। रामेको नाति पृथ्वीनारायण शाह।
ऊ हेर्दैन स्विमिङ भनेको ठाउँमा त डुङ्गा पो
यस्तो हो रामेको नाति। ए डुङ्गा हो, अब डुङ्गा गर्ने हामी।
यस्तो
वामा डाइनो मिल्यो नि।
मिल्यो पोच
यो पनि नेपालको शाह नै पृथ्वीनारायण शाह प्रधान, अरे के अरे राजा, फर्स्ट राजा जसले नेपालको एकीकरण गरे। सो म उता साइडदेखि त जान्न, अब यो खास चाहिँ छैन होला सायद। अब हाम्रो हो फेरि जनावरै छ।
छ त तल जनावर छ।
साप देखेबाट फर्स्ट टाइम त्यो त अजिङ्गर मैले।
यहीँदेखि यहीँ हेरिदिउँ न, यहाँ आइसकेको छ।
अब त्यहाँ गएर हेर्छु, स्विमिङ खेल्ने ठाउँ भन्दा डुङ्गा पो चढ्ने रहेछ त्यहाँ। थोरै आँपेको नाति तेरो नलेज त अरे रियलवाला जेब्रा।
जेब्रा नक्कली
यो त च्याङ रहेछ बे मान्छे यार, त्यो त कपालको लागि हो रे। तर म कपाल बनाएर जाने जाम रामेको नाति। ए हङ्गर के अरे स्टेसन हो के हो? अब गएर चाउमिन साउमिन खाने उठो होला सायद।
आउने राम्रोसँग भलक बनाएँ मैले भाइरल
ओए रामेको नाति, यो कति ठुलोबाट कुर्सी, सुनको कुर्सी हो क्या हो?
1000 दुई जानु पर्यो मैले
ओए सुन्न, त्यहाँ चढ्न त उठ्यो।
कता बान्ने
अँ यार ठुलो रहेछ त बे यो त, सानो होइन ठुलो, एकदम ठुलो। हाम्रो अब डुङ्गा चढ्ने मान्छे उता जान्छ, हाम्रो नचढ्ने मान्छे यतै बस्छ है। के अरे
स्विमिङ पुल बनाउने भन्थ्यो, मैले डुङ्गा चलाउँदा बनाएको।
यो के हो रामेको नाति, यो पैसा हाल्छन् यहाँ तर पारी सारी केटीहरू खेल्दा खाने जाने यो मान्छेले जाम भने मान्दैन क्या अरे। डर पाएको रहेछ पो यो मान्छे त यार।
जाऊँ न उता, मैले भोलि भनिरहेको छु त।
यतातिर जाऊँ न है, यता
यता हेरौँ न, अब यता हेरिसकेको छौँ, अब यता हेर्छ नि त।
हाम्रो चाहिँ त्यहाँदेखि यता पनि आएको छ है। यहाँ के छ उयो? केही छैन उयो। कुकु कुकु
यहाँ रहेछ, खरा रहेछ।
ओ चिनिस् मलाई? अभि भ्लग है, सब्सक्राइब गर्दै ल तिमीहरूले। कुरा सुनिरहेको छ रामेको नाति, मोबाइल लिएर कि
त्यो बच्चा त मुसा जत्रो हुन्छ कि मायालाई।
सानो बच्चा।
अँ नाङ्गै हुन्छ नि, पक्राएर जाल।
ओए रामेको त्यो त अस्तिरिज होइन र जमाइ चाहिँ मैले के भन्छ त्यसलाई, रन गाली नै। जनावरहरूलाई जिस्काउने तथा चलाउने काम नगर्नु होला, भर्खरले मैले गरेँ यस्तो गल्ती नगर्नु होला। योले मलाई जोसाएर गाइज, मैले गर्दिनँ यस्तो काम। यो त्यो भाइले जिस्काइरहेको छ। ओए ओए ओए
ठुङ्ला है भाइ, ठुङ्ला
उडेर होला है, यो त जम्प डरो गर्छ नि फेरि।
भाइ, खाइदिएला है।
ए मुस्कान डरो ठुलो हुँदैछ त बे, यो त
दुई दुईवटा छन् भाइ भाले पोथी
मभन्दा पनि ठुलो छ बे बाबु। तिम्रो त खुट्टामा आउला, तिमी त यसको नजिस्काउ यसलाई।
भाइ, टोकेर फेरि निकाल्ला नि।
अस्तिज रहेछ नि रियल अस्तिज के भन्थ्यो हामीले इङ्ग्लिस पत्ता भइगयो। नचलाउ के भाइ यार,
तल जरायो
कत्रो हुँदो रहेछ बे यो त। यो पानी रहेछ, यो खाने कहाँ अरे?
उता चितुवा।
चिटुवा, चिटुवा छैन त्यहाँ
उता बारीमा थियो।
थियो चिटुवा हामी हेर्दैन गाइस, हामी यसले हेरे भइहाल्छ। तर ठुलो हुँदो रहेछ बे यो त, बबालै ठुलो। आम्मा डाइनो, यो त म जति छ त बे, म पनि ठुलो छ यसको त।
कति दिन खाना पुग्ला बाट यसको मासु तर मैले
यो त तैँले मैले एक अन्त लेग पिस चबाएँ मात्रै एक दिनमा त्यति पनि सक्दिनँ म क्या। होइन लेग पिस त्यसरी होइन, ठुलै छ बड्डा, भाइको खुट्टा जति होला बड्डा यसको लेग पिस।
अर्को कहाँ छ? ओइ
पारी गएको छ कि, ठुलो रहेछ कि एरिया।
ओ यहाँ यहाँ
नचलाउ यो पग्लाइगयो। लास्ट ठुलो हुने रहेछ बे यो त रामेको नाति। यो फोटो खिच त एउटा। ल यो चाहिँ बबाले हो है गाइस। अब हाम्रो त यता लौ यो के हो है, यो के हो? यो जरायो नि यो के हो?
ए जरायो।
जरायो। हामी जरायो हेरिरहेको छौँ गाइस।
ऊ पारी पनि छ, सिधा पारी हेर्न
उताबाट साइडतिर
बसेछ मैले पारी।
ए जरायोहरू, जरायोको पनि लाइभ हुन्छ नि त यार।
बच्चा रहेछ यो, बच्चा अब
अब हाम्रो कतातिर जान्छ दादाहरू, कतातिर जान्छ ल भन् त। डाँडा नभनौँ यार छप्रीहरू।
रटुवा पो रहेछ त यो त।
ए रटुवा रे चिटुवाले रटुवाले चिटुवा भन्ने मलाई लाज लाग्दैन तँलाई?
यसको त मासु खाने ठाउँमा भने चाहिँ यो त रियलमा मैले कति मासु खाइ खाइने यसको त।
यो हेर गाइस, अरूले पाल्छन् यो रामेको नातिले मासु खाने रहेछ यसको, यही हो हट्याएर यसले जेलभित्र हाले हुन्छ।
नक्कली राइनो।
राइनो भनिरहेको थिएँ मैले। ल केटा छोरोहरूले पुरै यो घुमाइसक्दियो। पारीतिर ऊ रहेछ, यतातिर साप रहेछ, उतातिर के भन्छ अस्त्रिच हेर्न लागेको है। त्यही हो सक्यो। ए के भन्ने उपारी ए हट रहेछ त यार।
चितुवा छ, जेब्रा
पारी माया खोज्ने मान्छेहरू यहाँ हुन्छ, हट पाइन्छ हेर। हट होइन मुजी डस्टबिन हो क्या हट रे बे, मेरो त आँखा कमजोर भयो बे। यही देख्दिनँ रामेको नाति आदि आ पहिला पनि, तर यो मुलाले ठाइ पार्नु रहेछ।
जेब्रा हेर, जेब्रा जेब्रा जेब्रा।
अँ यहाँ जेब्रा चाहिँ हेरेको थिएन, अब हेरिन्छ ल गाइज। मुस्कान उतातिर कपालको लागि बेस्ट ठाउँ रहेछ त बे, उयो पारी पारीसम्म रहेछ। यो साथ आएर लोग्थ्यो नि म यहाँ।
उसलाई लिएर आउनु पर्छ त नि।
पारी केटी देखाएर अँ हेर्ने र जाटो कस्तो देखिन्छ।
चरामै पछाडि
यो जेब्रा त च्याङ रहेछ र आमेको नाति केटी भएपछि यता पो थोप्रा पार्छ, केटा भएपछि उतै पार्ने रहेछ मुलाले। हेर गाइस, जेब्रा देखेर हेर कति अग्लो हुने रहेछ जेब्रा।
फोटो दामी आउँछ है।
ल छोरो आइयो केटाहरू यतातिर। हाम्रो मुड चेन्ज भयो भने क्यामेरादेखि पनि फुट्किन सक्छ।
मैले खिचेन, खिचेन, खिचोस्।
दुईटा बेङ्गल टाइगर हेर गाइस, प्यालो टाइगर माथि राष्ट्रिय के चरा भन्छ दाफे, यहाँ फोटो खिचिरहन् रे। अब हामीहरू चाहिँ यहाँ बस्छौँ, म चाहिँ फोटो खिच्छु रे, यो दादाले त फोटो खिच्दिनँ रे हाँकाले। यहाँ त दुईवटा क्युट भाइ बहिनीहरू। म फोटो खिच्न जान लागेको गाइस यहाँ मान्छे यो मुलाले देखेर तर्स्या छु बेमा टिक्ने मगरमच्छ रियल भनेर। अन्त्यमा हामीहरू खेल खेल्ने ठाउँ छ, स्विमिङ पुल त्यहाँ हो क्या, त्यो त स्विमिङ पुल जस्तो छ, त्यता जानलाई अलग्गै पे गर्नुपर्छ होला सायद। आडो हुन्न है। यहाँ चाहिँ मन्दिर पूजाको लागि चाहिँ यहाँ रहेछ होइन, तारैदेखि देखाइदियो मन्दिर, मन्दिर त्यसै जानुहुन्न कि। आएर गाइस यो तल जस्तै सेम टु सेम सानो यहाँ बनिरहेको छ, अनि पारीतिर तल जस्तै न छोटा पार्क भनौँ यसलाई। आइज न टोपा के गरिरहेको छ यो, खै लागेको रहेछ यार, बसाली बसाली यार कलर गर्नुपर्ने भयो। यो छ एउटा। अनि लाइक यो पनि सुकिसकेको छ है। अनि त्यो भयो बनिरहेको रहेछ भनौँ, अझै टोटली विकास त भएको नि, त्यो चाहिँ हल्का पहिले नै भएको खै लागेको छ, अहिलेसम्म रोकेको छ नि त, बजेट बनाउनु पऱ्यो क्यारे। अनि यो चाहिँ स्पेसल दाउरा भन्छन् है, यो पनि अलग अलग एङ्गलको चाहिन्छ। अनि यो चाहिँ रुख भयो, यसै काट्यो होला सायद I think. अनि यहाँ चाहिँ you can C guys हो, पानी बिग्रेछ पुरै, ओइ राउन्डमटी यता रामेको नाति।
सरप्लस
यो के को हो? यो सल्लाहको रुख हो, ढुपी सल्लाह यो, यस्तो प्रजातिको पनि हुनु रहेछ है, के हो त्यो पनि ढुपी सल्लाह हो नि। टक्क काटेर हेर न मलाई फेस बनाइदिएको यार।
घुमाउने होला, घुम्छ घुम्दैन
अह त्यहाँ अफ पनि लाग्छ हौ जान। त्यहाँ हेरेर तर म त त्यहाँ बस्नुपर्ने खासमा।
तिमीले भने जस्तैले केलाइदिने हो।
अब पिङ्कै हो खेल्ने, ऊ पारी छ क्या बच्चाको लागि। यो हेर गाइस हो, यहाँ स्विमिङ गर्ने भने यहाँदेखि यो स्विमिङ पुल बनायो भने राम्रो हुन्छ।
मजा आउँदैछ तर गहिरो बहुत जस्तो लाग्यो मलाई।
गहिरो
ठिकै हो,
ठिकै छ र यो। म चाहिँ यतै खेल्छु गाइस यो।
बच्चाले खेल्न सक्दैन कि यसमा।
अँ खेल्न सक्दिनँ, भेजा हुन्छ, डुबिहाल्छ नि म चाहिँ।
4 फुटको होला चाहिँ 3 फुटकै हो, 3 फुट 4 फुट।
ए अच्छा धेरै छैन रहेछ। ए उतातिर गहिरो रहेछ, यतातिर रहेन रहेछ। ओ आधी जा त माथिदेखि चुइँ उडेर रहेछ त।
माथि लास्टमा मजा आउँछ अड्डा यहाँ।
त्यहाँ पारि घोडा खेल्ने रहेछ, बच्चाहरूको लागि रहेछ यतातिर। ल
ठुलोको लागि अड्डै बच्चाले सक्दैन,
यो हो क्या। ल यहाँ चाहिँ लपको चाहिँ तल खसेछ, यो चाहिँ कसले ढाले बाटो यिले ढाले गाइस, मैले राम्रो भिडियो बनाएको थिएन, एक लात्ती हानेर ढालेँ।
कसैले नभन यो कुरा फेरि।
यहाँ अब चाहिँ हाम्रो त्यहाँ के हो त्यो के खै के बनायो, अब चाहिँ हाम्रो यहाँदेखि निक्लिन्छ ल गाइस। ल अब टक्कसँग हामीले आडीले खाना लागेको नास्ता यो रहेछ। चिकन के भने अरे 200 रुपियाँ 400 रुपियाँ गयो यहाँ, मोमो 500 रुपियाँ 600, यहीमा 200 रुपियाँ अरे। मोटामोटी 200 रुपियाँले मासु आउँछ बनाएर खान्छु म चाहिँ। हेर त